एकदम राम्रो लाग्यो।
स्टोरी सामान्य नै छ तर राम्रोसँग बगेको छ क्या। यो चाहिँ फ्यामिलीले आफ्नो प्यारेन्ट्सले आफ्नो बच्चाहरू लिएर मजाले हलमा गएर हेर्नुपर्ने मुभी छ।
एकदमै खुसी लागिरहेछ। विशेष मेरो दर्शकहरू, दादाहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मन ठुलो, मन ठुलो हुनुपर्छ हामीसम्म।
डलर is big.
धन ठुलो, धन ठुलो,
मन ठुलो हो मेरोबाट त।
त्यो त देखिन्छ, भोलिको शनिबारको सो पनि एक एकवटा देखिन्छ। भोलि मेन शनिबार छुट्टीको दिन हाम्रो पारिवारिक चलचित्र अब के हो, यो त अब हेपिएको नै हो, मलाई हेप्नु नै भएको हो, यो त म आरोपै लाउँछु।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
म त रोइराखेको छु।
उहाँको जुन गीतहरूदेखि लिएर उहाँले जुन एउटा अशोक दर्जीलाई आज जिरोदेखि हिरो अवस्थामा पुर्याउनु भयो,
रमाइलो लाग्यो।
Thank you.
राम्रो थियो मुभी, सबैजनाले हेर्नुपर्छ, चिल्ड्रेनहरूले धेरै हेर्नुपर्ने मुभी हो।
हेर्नुपर्छ।
त्यसले गर्दाखेरि बिस्तारै यो हल बढ्छ, त्यो चाहिँ डेफिनेटली हो।
भर्खरै हजुरले पनि देख्नुभयो होला, एकदमै राम्रो रिभ्यू आइरहेको छ।
सिनेमा मन परेको छ भने आफ्नो छिमेकीलाई, साथीभाइलाई गएर हेर्न रेकमेन्ड गर्छु।
एकदम
राम्रो छ, धेरै राम्रो, सबै मन पर्यो। हजुर, राम्रो छ, एकदम राम्रो छ, राम्रै लाग्यो, खुसी लाग्यो।
राम्रो, एकदम राम्रो छ हैन, क्वालिटी छ, हामीलाई बसेको पत्तै भएन, राम्रो लाग्यो। अब यस्तै ठिकै छ, ठिकै छ बाबु, ठिकै छ। राम्रो छ, एकदम राम्रो छ। त्यति गर्नु नै ठुलो कुरा हो। हाम्रो धन पैसा विदेशमा नजाओस्, हामी यही यस्तै फिल्म हेरेर हामी रमाउन सकौँ होइन। Thank you very much.
Whole story पुरै राम्रो छ। अनि राम सर र अनि त्यसपछि राम सर र अशोकको रोल दामी छ, सबैको राम्रो छ, तर उहाँको अलिक विशेष छ। स्टोरी सामान्य नै छ तर राम्रोसँग बगेको छ क्या। यो चाहिँ फ्यामिलीले आफ्नो प्यारेन्ट्सले आफ्नो बच्चाहरू लिएर मजाले हलमा गएर हेर्नुपर्ने मुभी छ। त्यो म्यासेज घर परिवार दिनु नसकेको म्यासेज मुभीले दिन्छ क्या, दामी छ मुभी।
एकदम यो चाहिँ मलाई अहिलेसम्मको हेरेको चलचित्रमा यो जस्तो वास्तविक कथामा आधारित चलचित्र, रियल जुन जातभात, जुन विदेशको कुरा छ, जुन विद्यार्थीहरूले गुरुप्रति गर्नुपर्ने व्यवहारहरू छ, यो एकदमै एकदमै राम्रो रियल आएर अलिअलि भावुक पनि बनायो होइन। र यो चाहिँ वास्तविकै चलचित्र जस्तो लाग्यो। यो चाहिँ चलचित्र कसैले पनि हेर्नु नभुल्नु होला, हेर्नुपर्छ एकचोटि, किनभने योले यथार्थ एउटा शिक्षा सन्देश दिन्छ। हामीले बुवा आमाप्रति केही गर्छौँ तर गुरुप्रति केही गर्दैनौँ। यसले यसको चाहिँ मेन उद्देश्य भने गुरुप्रति पनि हामीले केही आफ्नो कर्तव्य निभाउनुपर्छ। जुन गुरुहरूको दुःख छ, गुरुहरूको पीडा छ, त्यसमा हामीले नै साथ दिनुपर्छ भने सबै कलाकारहरूको एकदम ठुलो भूमिका छ, राम्रो छ। सबै कलाकार ख्यातिप्राप्त कलाकार छन् र कथा निर्देशकै टङ्क बुढाथोकीको म फ्यानै हो। उहाँको जुन गीतहरूदेखि लिएर उहाँले जुन एउटा अशोक दर्जीलाई आज जिरोदेखि हिरो अवस्थामा पुर्याउनु भयो हो, यो यस्तो वास्तविक हिरो बनाउनु भयो उहाँले, त्यसको लागि उहाँलाई धन्यवाद दिन्छु। जम्मै कलाकारहरूको महत्त्वपूर्ण भूमिका छ। सरोज खनालदेखि लिएर सबै राम्रा कलाकार, सन्तोष पन्तदेखि लिएर राम्रा नाम चलेका कलाकारहरू छन्।
राम्रो लाग्यो बाबु, धेरै राम्रो, धेरै राम्रो। यति फिल्म हेरेँ, बहुत चित्त बुझ्यो। म त रोइराखेको छु। बहुत राम्रो, सहयोग गर्नेवाला छौ, सब होसियार फिल्म छ यो, गडबड छैन, राम्रो फिल्म छ, चित्त बुझ्यो, चित्त बुझ्यो त रुन्छ।
चित्त बुझ्यो, धेरै रमाइलो छ।
राम्रो लाग्यो एकदम, हिट जाओस्, राम्रो छ एकदम। एउटा फोटो आमाको र
के भन्नुहुन्छ अशोकलाई, के भन्नुहुन्छ?
धन्यवाद भन्नु।
धन्यवाद धन्यवाद।
आमाको नाम के हो?
अम्मकला सन्ज्याल, अम्मकला सन्ज्याल,
आमाका सन्जेल
आमालाई फिल्म कस्तो लाग्यो?
सन्ज्याल।
रमाइलो लाग्यो।
Thank you आमा।
हजुर राम्रो लाग्यो एकदम, धन्यवाद दिन चाहन्छु। धेरै राम्रो गरे, धेरै धेरै बधाई छ।
धेरै धेरै धन्यवाद छ, धेरै बधाई छ।
राम्रो गर्नु, सधैँ अगाडि बढ्नु। रुलायो रुयम।
होइन, मनलाई चाहिँ सधैँ ठुलो बनाउनु पर्यो अहिले यस्तै गरेर, त्यही भन्न चाहन्छु र धेरै धेरै बधाई छ है।
एकदम राम्रो लाग्यो। Big fan, biggest fan of एकदम बवाल, दामी दामी, खतरा छ मुभी, खतरा,
राम्रो,
भेरी नाइस, नाइस नाइस। पढ्नुपर्छ, नाइस। बबाल लाग्यो फिल्म,
राम्रो छ फिल्म, खतरै लाग्यो सर।
एकदम राम्रो।
ए एकदम राम्रो लाग्यो। हजुर, सबै विद्यार्थीलाई ज्ञानहरूको बारेमा
एकदम राम्रो।
हेलो हेलो हेलो,
ओपी राम्रो थियो, राम्रो अक्खा जनता पनि हेर्नु,
राम्रो थियो मुभी, सबैजनाले हेर्नुपर्छ, चिल्ड्रेनहरूले धेरै हेर्नुपर्ने मुभी हो।
हेर्नुपर्छ।
आउँछ, मन बिनाको धन ठुलो कि धन बिनाको मन?
रमाइलो छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन? तपाईँलाई प्रश्न सोधेँ मैले। मन बिनाको धन।
मन ठुलो, मन ठुलो हुनुपर्छ हामीसम्म।
Dollar, dollar is big.
मन ठुलो हुनुपर्छ। धन ठुलो, धन ठुलो,
मन ठुलो हो मेरोबाट त।
ए दामी दामी,
राम्रो लाग्यो। मन ठुलो।
नै सबै राम्रो भयो, कहानी सबमा ठिक छ, धेरै राम्रो।
Wow, very nice movie.
ल बब्बा, ल बब्बा, बबाल लाग्यो, बबाल।
बचपन लाग्यो त्यो सुई हानेको वाला खतरा सिन लाग्यो।
त्यो लास्टको तपाईँको भनेको लभली।
राम सर, राम सर। सबै दर्शकहरूलाई देखि फिल्म हेरिदिन आउनुभएको सबैजनालाई मेरो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। I am so happy, thank you so much. पक्कै पनि हेरिसकेको छु, एकदमै खुसी लागिरहेछ। विशेष मेरो दर्शकहरू, दादाहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, एकदमै धेरै मैले मेरो आँसु झरिरहन्थ्यो होइन, आज तर यस्तो खालको माहौल मैले पाएँ जुन आँसुको महत्त्व जुन थियो मैले आज पाएँ। फर्स्ट सो हाउसफुल, त्यो पनि यति राम्रो प्रतिक्रिया, जेन्युन प्रतिक्रिया सबै एजको मानिसहरूको होइन पाउँदाखेरि एकदमै धेरै खुसी लागिरहेको छ।
ओके, के भन्नुहुन्छ अब दर्शकहरू एकदमै धेरै आइराख्नु भएको छ, सायद सो पनि थपिराखेको भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ।
हजुर, अब हामीलाई डिस्ट्रिब्युटरहरूले चाहिँ बाबु तिमीहरूको सो हाउसफुल होस् न, मान्छेको प्रतिक्रिया आओस् न, अनि हामी केही गर्छौँ भनेर भन्नुभएको थियो। पक्कै पनि अब आजको रिभ्यूले भोलिबाट उहाँहरूले केही गर्नुहुन्छ होला, गरिदिनु पनि होला दाइहरू भनेर म भन्न चाहन्छु।
ओके, हजुरले स्ट्याटस राख्नु भएको थियो, म हार्दैछु, मलाई हराउने प्रयास गरियो भनेर लेख्नु भएको थियो, साँच्चै सो दिनको लागि हिचकिचाउनु भएको हो कि?
हजुर हजुर, त्यो त देखिन्छ, भोलिको शनिबारकै सो पनि एक एकवटा देखिन्छ। भोलि मेन शनिबार छुट्टीको दिन हाम्रो पारिवारिक चलचित्र बच्चा लिएर हेर्नुपर्ने धेरैजना आमा दिदीहरूको हामीलाई फोन म्यासेज छ, तर सो एउटा छ। अब के हो यो त अब हेपिएको नै हो, मलाई हेप्नु नै भएको हो, यो त म आरोपै लाउँछु। हजुर,
कतिखेर धेरै दर्शक भइरहेछ आज त, अब त दिनुहुन्छ होला नि।
अब यो प्रिभ्यूले आउँछ होला सायद, यो प्रिभ्यूले यता। हस्, thank you. Saroj.
हामीलाई पुग्छ होइन। बिस्तारै यसले यो माउथ पब्लिसिटीमा पनि भर पर्छ, त्यसले गर्दाखेरि बिस्तारै यो हल बढ्छ, त्यो चाहिँ डेफिनेटली हो। आजको प्रतिक्रिया अनुसार त्यो चाहिँ नि मैले विश्वास लिएको छु कि भोलि पर्सिबाट सिनेमा हलको सङ्ख्या बढ्छ।
ओके, आज त लगभग सबै हाउसफुल नै छ।
सबै नेपालभरि जहाँ जहाँ चलेका छन्, जतिवटा हल हामीलाई उपलब्ध गराइएको छ त्यो ठाउँमा हाउसफुल छ। त्यो भएको हुनाले अब यो लट हेरेर निस्किनु हुने दर्शकहरूले जुन प्रतिक्रिया दिनुहुन्छ त्यसबाट पनि हल बढ्ने नबढ्ने भन्ने कुरा निर्भर गर्छ।
ओके,
यहाँ सबै दर्शकलाई मेरो जतिले हेर्नु भएको छ, यदि सिनेमा मन परेको भए पनि मन नपरेको भए पनि केही लेखिदिनुहोस् यो सिनेमाको बारेमा। Thank you.
हस्, thank you. बिनाजीको पनि पहिलो चलचित्र आज देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। आज हामी पहिलो सोमा छौँ। असाध्यै धेरै एक्साइटमेन्ट दर्शकहरूमा देखियो, के भन्नुहुन्छ?
नमस्ते सबैमा। आज चाहिँ म एकदमै एक्साइटेड छु किनभने अब फर्स्ट टाइम मुभीमा ठुलो पर्दामा देख्ने मौका पाइरहेको छु र यो मौका जुराइदिनु हुने टङ्क दादालाई र होल टिमलाई म thank you so much भन्न चाहन्छु। एकदमै राम्रो रिभ्यू आएको, अहिले भर्खरै हजुरले पनि देख्नुभयो होला, एकदमै राम्रो रिभ्यू आइरहेको छ। हामीले जस्तो सोचेको थियौँ त्यस्तै नै पछिसम्म जान्छ भन्ने सोचेका छौँ। हजुरहरू पनि फिल्म हेर्न आउन सक्नुहुनेछ। देशभरि रिलिज भइसकेको छ। एकदमै आशा राखेका छौँ, त्यही नै भन्न चाहन्छु।
ओके, अब पहिलो सोमै दर्शकहरू असाध्यै धेरै रुँदै निस्किनु भयो, तपाईँले पनि त्यो क्षणहरू देखिहाल्नु भयो। कतिपय आमाहरू त आज जिन्दगीमै पहिलोपटक चलचित्र हेर्न आएको पनि भनेर भन्नुभयो। कतिको खुसी रह्यो ती माहौलहरू चाहिँ?
एकदमै खुसी लाग्यो हेर्दाखेरि। अब त्यो एक किसिमको माया जस्तो पनि लाग्छ मलाई होइन। फिल्म आफ्नै हिसाबमा राम्रो त छँदै नै छ होइन। जुन तरिकाको अडियन्सले जुन रिभ्यू दिनुभएको छ त्यो हेरेर पनि मलाई एकदमै खुसी लागिरहेको छ। हेरौँ आगामी दिनमा के हुन्छ।
ओके, हस्, thank you.
हस्, thank you so much, सबैजनाले हेरिदिनु होला।